हेलो साथीहरू, गुड मर्निङ अनि welcome छ मेरो आजको भ्लगमा। हजुर के कस्तो हुनुहुन्छ? म चाहिँ एकदम आराम कुशलै छु। अनि आज चाहिँ म धेरै दिन पछाडि फेरि नि भिडियो लिएर आउँदैछु तपाईँहरूको सामने। अनि अब कतिले अब भिडियोहरू बनाउनु, युट्युबमा पोस्ट गर्नु भन्यो भने के कोही बेला टाइम हुँदैन, अनि अब कोही बेला के हुँदैन, के मिल्दैन होइन। अनि अब एक त क्यामेरा राम्रो छैन मेरो फोन होइन, अब युट्युबमा फेरि भिडियोको क्वालिटी राम्रो हाल्नुपर्ने हुन्छ नि त, अनि त्यही भएर मेरो चाहिँ खासै हुँदैन। अनि त्यही भएर म चाहिँ आज चाहिँ फेरि स्टार्ट गर्दैछु। बिहानै आगो फुक्न आँटेको म चाहिँ बिहान उठेर, अनि एकछिन धान रोप्नु जानुपर्ने छ, अनि दिउँसो चाहिँ नानीलाई खोप लाउनु जानुपर्ने छ साथीहरू। अनि यहाँ म चाहिँ अब आगो फुक्नुपर्ने हुन्छ। जति सुते पनि निन्द्रा पुग्दैन, के गर्नु होला। कस्तो देखिएको अनुहार आम्मामा। मैले चाहिँ यहाँ आगो पनि फुकिसकेँ, आगो चाहिँ बलेको छैन खासै, भर्खर सकिँदैछ। चुल्हाको हालत देखेर चाहिँ माइन्ड नगर्नु है साथीहरू।
साथीहरू, हामी चाहिँ हिँडेको ए। अघि बिहान मैले भिडियो बनाएको थिएँ कि, अहिले चाहिँ भिडियो बनाउनै पाइनँ। यसो खाना खाइयो नि, नानीको खोप छ, हामी चाहिँ गएको। यहाँ चाहिँ मेरो बुढा अगाडि, यहाँ म छु। आज छोरीलाई बिचमा चेप्टा लगेको कि लड्छ कस्तो डर लागिरहेको छ। छोरी आफ्नो सानो छ, एक बच्चा पनि। आज धेरै ठाउँमा काम छ कि साथीहरू, अनि हामी चाहिँ अब नानीलाई खोप, अनि नानी मेरो छोरीको चाहिँ पन्जिका बनाइदिएकै छुइनँ, अनि पन्जिका बनाउनु पर्ने छ। हेर्दैछु, पक्रिरहेको छु हातले। डऱ्यो घामले नि। हेर्दैछ क्या उता।
यति धेरै चित्तुकाइ मैले चाहिँ भिडियो बनाउनु पाइनँ कि। तर बाबा छोरी हो त्यो तल। ललाक्लुक भयो एकछिन त। भएको तल हो है। दुईटा हातमा एउटा फिलामा।
तिनटा?
अँ। यहाँनिर चाहिँ लगाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ वडा कार्यालयमा एकछिन, वडा कार्यालयमा धेरै मान्छेहरू भएर यहाँनिर काम भएर यति हेर्नु कति धेरै गाडीहरू रहेछ अगाडि। मेरो छोरी त चाल्यो नि हौ। म चाहिँ क्या साथीहरू गाउँपालिका आएको छु। यहाँ मेरो बुढाको थोरै। साथीहरू, म चाहिँ यहाँ गाउँपालिका आएको छु कि तपाईँहरूलाई म देखाउने नै छु। यहाँ मेरो बुढाको थोरै काम भएको कारण म नदेखिँदो रहेछ। केराबारीको गाउँपालिका चाहिँ यहाँ माथि रहेछ क्या। मलाई चाहिँ थाहा थिएन, मेरो हस्बेन्डलाई चाहिँ थाहा थियो। अनि हामी चाहिँ मेरो छोरी चाहिँ सुतिरहेछ। म चाहिँ देख्न सक्नुहुन्छ। मेरो छोरी चाहिँ सुतिरहेछ क्या भित्र। अँध्यारो छ क्या साथीहरू, यहाँनिर बत्ती रहेन रहेछ। अनि यहाँनिर फ्यान छ, अनि फ्यान चाहिँ चलाएर राखिदिइरहेको छु। यो पर्दा चाहिँ खोलिदिनु पर्यो यस्तो। मेरो पुन्टु यहाँ सुतिरहेछ। साथीहरू, कति अन्धकार देखिरहेछ कि, माइन्ड नगरिदिनु होला। अनि मेरो बुढो चाहिँ माथि गएको छ। अनि मलाई त नानी सुतेर एकदम हैरान भयो कि हैरान। म पनि सुत्नु पर्यो। मेरो छोरी चाहिँ उता सुतिरहेछ, म चाहिँ यहाँ सुतिरहेछु। कस्तो बाङ्गो तेर्सो भएको यहाँ। हामी चाहिँ खलङ खोलाको पुल साथीहरू, धरान जानुपर्ने काम छ हाम्रो चाहिँ। गाउँपालिकाबाट चाहिँ हामी निस्किसक्यौँ। अनि यहाँ मेरो सुतिरहेको छ। हामीले चाहिँ सबै काम सकाइसक्यौँ, अब धरान जाने मात्रै। देख्न सक्नुहुन्छ राम्रो केराबारी, राम्रो केराबारी। यो चाहिँ दालचोक हो साथीहरू, दालचोक, दालचोक, केराबारीको दालचोक हो यो चाहिँ। यहाँ चाहिँ धान रोपेर यस्तो बनाइसकेको छ, हाम्रोमा चाहिँ पानी नै छैन।